सिन्धुपाल्चोकको नमुना चिस्यान केन्द्रले दैनिक कम्तीमा 2400 लिटर दुध संकलन गरी दुग्ध विकास संस्थान तथा अन्य निजी दुग्ध उद्योगहरूलाई बिक्री गर्ने गरेको छ। विशेष गरी काठमाडौँलाई लक्षित गरी दुध बिक्री गर्दै आएको केन्द्रले आफ्ना विभिन्न शाखाहरूबाट दुध संकलन गरी बिक्री गर्ने गरेको हो। नेपाल सरकारको पूरक अनुदान र संस्थाको आफ्नै लगानी गरी करिब 80 लाखको लगानीमा चिस्यान केन्द्र स्थापना गरिएको केन्द्रका व्यवस्थापक तुलाराम सापकोटाले जानकारी दिनुभयो। केन्द्र स्थापना भएपछि कृषकलाई दुध बिक्री गर्न सहज भए पनि बजार अनुसारको मूल्य किसानले नपाएको उहाँको भनाइ छ।
यस संस्थामा सदस्य 240 जना, महिला 25 जना, पुरुष चाहिँ 215 जना। यस संस्थामा दुध चाहिँ दैनिक 2300देखि 2400 लिटरसम्म कलेक्सन गरिन्छ। दुध चाहिँ नि विभिन्न चाहिँ नि प्राइभेट डेरी र दुध विकास संस्थानलाई हामी दुध बिक्री गर्छौँ। हामी फ्याट एसएनएफमा फ्याटको चाहिँ नि 6 रुपियाँ 65 पैसा, एसएनएफको 2 रुपियाँ 65 पैसाले हामी चाहिँ दुध किसानलाई दिन्छौँ। हामी लिन चाहिँ हामी त्यसमा 10-15 पैसा चाहिँ मार्जिन राखेर भएको पैसा किसानलाई। नेपाल सरकारको प्याक्टबाट अनुदानबाट पूरक अनुदान हाम्रो आदि उसको प्याक्टको चाहिँ आदिबाट त्यसमा गरेर राखेको।
केन्द्रमा अहिले 240 जना स्थानीयले रोजगारी पाएका छन्। एउटा कृषकबाट दैनिक 20 देखि 25 लिटरसम्म दुध संकलन गरिए पनि अझै माग अनुसारको वितरण गर्न नसकिएको केन्द्रले जनाएको छ। कृषकलाई केन्द्रले 15-15 दिनमा दुधको भुक्तानी दिने गरेको छ। त्यस्तै कृषकको सहजताका लागि केन्द्रले 12% ब्याजमा ऋण समेत उपलब्ध गराउँदै आएकोले कृषकहरू दुध उत्पादनप्रति आकर्षित हुँदै गएका हुन्।